उचाइ चुम्न चाहन्छ र दूर निस्किन्छ। दुनियाँ उचाइ चुम्न चाहन्छ र दूर निस्किन्छ। म त हार्मोनियम हुँ, मलाई त दबाएपछि सुर निस्किन्छ। दुनियाँ उचाइ चुम्न चाहन्छ र दूर निस्किन्छ। म त हार्मोनियम हुँ, मलाई त दबाएपछि सुर निस्किन्छ। के बित्छ होला दुर्योधन जन्माउने रानीहरूलाई, के बित्छ होला दुर्योधन जन्माउने रानीहरूलाई, जब दासीको कोखबाट एउटा विदुर निस्किन्छ। के बित्छ होला दुर्योधन जन्माउने रानीहरूलाई, जब दासीको कोखबाट एउटा विदुर निस्किन्छ। दुनियाँ उचाइ चुम्न चाहन्छ र दूर निस्किन्छ। म त हार्मोनियम हुँ, मलाई त दबाएपछि सुर निस्किन्छ। कतिसम्म विनम्र हुन सकेको यो भुइँ मान्छे, कतिसम्म विनम्र हुन सकेको यो भुइँ मान्छे, दुनियाँले ओइ भन्दा पनि उसको मुखबाट हजुर निस्किन्छ। कतिसम्म विनम्र हुन सकेको यो भुइँ मान्छे, दुनियाँले ओइ भन्दा पनि ऊबाट हजुर निस्किन्छ। दुनियाँ उचाइ चुम्न चाहन्छ र दूर निस्किन्छ। म त हार्मोनियम हुँ, मलाई त दबाएपछि सुर निस्किन्छ। भुइँको पातलाई मनै हुँ दुखी भन्ने प्रतीत हुन्छ। भुइँको पातलाई मनै हुँ दुखी भन्ने प्रतीत हुन्छ। हुन त रुखकै पातमा पनि त शीत हुन्छ। भुइँको पातलाई मनै हुँ दुखी भन्ने प्रतीत हुन्छ। हुन त रुखकै पातमा पनि त शीत हुन्छ। मलाई रुवाउनेहरू एक दिन पछुताउँछन्, मलाई रुवाउनेहरू एक दिन पछुताउँछन्। पत्थरको त आँसु पनि शिलाजीत हुन्छ। मलाई रुवाउनेहरू एक दिन पछुताउँछन्, पत्थरको त आँसु पनि शिलाजीत हुन्छ। तिम्रो गल्लीले मलाई चिन्दैन त के भयो, तिम्रो गल्लीले मलाई चिन्दैन त के भयो, मेरो गल्लीमा म जे गर्छु त्यो गीत हुन्छ। तिम्रो गल्लीले मलाई चिन्दैन त के भयो, मेरो गल्लीमा म जे गर्छु त्यो रीत हुन्छ। भुइँको पातलाई मनै हुँ दुखी भन्ने प्रतीत हुन्छ। हुन त रुखकै पातमा पनि त शीत हुन्छ। के सोचेको नाफा घाटा यसरी, के सोचेको नाफा घाटा यसरी, यसरी त माया हुँदैन गणित हुन्छ। के सोचेको नाफा घाटा यसरी, यसरी त माया हुँदैन गणित हुन्छ। भुइँको पातलाई मनै हुँ दुखी भन्ने प्रतीत हुन्छ। हुन त रुखकै पातमा पनि त शीत हुन्छ। आफआफ्नो हैसियत अनुसारको डर हुन्छ, आफआफ्नो हैसियत अनुसारको डर हुन्छ। कागजको डुङ्गालाई कुलो पनि सागर हुन्छ। आफआफ्नो हैसियत अनुसारको डर हुन्छ। कागजको डुङ्गालाई कुलो पनि सागर हुन्छ। जो पायो त्यसैसँग रोइँदैन महोदय, जो पायो त्यसैसँग रोइँदैन महोदय। यहाँ रुनेहरूको पनि आफ्नै स्तर हुन्छ। जो पायो त्यसैसँग रोइँदैन महोदय, यहाँ रुनेहरूको पनि आफ्नै स्तर हुन्छ। म भन्दै जान्छु है, तपाईँहरूलाई अप्ठ्यारो लाग्यो भने चाहिँ भनिदिनु होला। दिनुहुन्थ्यो काललाई पनि घुस, दिनुहुन्थ्यो काललाई पनि घुस, दिन सकिन्न। दिनुहुन्थ्यो काललाई पनि घुस, दिन सकिन्न। महोदय ठट्टा नगर्नुहोस्, मरेपछि बिउजिन सकिन्न। दिनुहुन्थ्यो काललाई पनि घुस, दिन सकिन्न। महोदय ठट्टा नगर्नुहोस्, मरेपछि बिउजिन सकिन्न। आज हाम्रो औँला समाएर उभिन्छ छोरो, आज हाम्रो औँला समाएर उभिन्छ छोरो, भोलि हामी लौरो नसमाई उभिन सकिन्न। आज हाम्रो औँला समाएर उभिन्छ छोरो, भोलि हामी लौरो नसमाई उभिन सकिन्न। दिनुहुन्थ्यो काललाई पनि घुस, दिन सकिन्न। महोदय ठट्टा नगर्नुहोस्, मरेपछि बिउजिन सकिन्न। जिन्दगीबाट निस्किन सजिलो छ र प्रिया, जिन्दगीबाट निस्किन सजिलो छ र प्रिया, खर्च नभए कोठाबाट त निस्किन सकिन्न। जिन्दगीबाट निस्किन सजिलो छ र प्रिया, खर्च नभए कोठाबाट त निस्किन सकिन्न। आफ्नै नाम र थर त छुट्टिएर बसेको छ, आफ्नै नाम र थर त छुट्टिएर बसेको छ। तिमी के सोध्छौ, के तिमी र म छुट्टिन सकिन्न? आफ्नै नाम र थर त छुट्टिएर बसेको छ, तिमी के सोध्छौ, के तिमी र म छुट्टिन सकिन्न? दिनुहुन्थ्यो काललाई पनि घुस, दिन सकिन्न। महाराज ठट्टा नगर्नुहोस्, मरेपछि बिउजिन सकिन्न। कतिपय सम्बन्धहरू यति छोटा हुन्छन्, म त्यही कतिपय सम्बन्धहरू यति छोटा हुन्छन् जीवनमा, ओहो यो मेरो मान्छे हो भन्न नपाउँदै हो, आज कहाँ हुने मै झुक्किया रहेछु भन्ने जस्तो अवस्था आउँछ। म त्यस सन्दर्भमा एउटा गजल सुनाउँछु। एउटा पीर आगोमा आफ्नो घर परेको छ, एउटा पीर आगोमा आफ्नो घर परेको छ, अर्को पीर आजै दुश्मनको हातमा सागर परेको छ। एउटा पीर आगोमा आफ्नो घर परेको छ, अर्को पीर आजै दुश्मनको हातमा सागर परेको छ। अघि श्रीमानको हात पर्यो उनको गलामा, अघि श्रीमानको हात पर्यो उनको गलामा, अहिले डाम छोप्न दाईको मफलर परेको छ। अघि श्रीमानको हात पर्यो उनको गलामा, अहिले डाम छोप्न दाईको मफलर परेको छ। एउटा पीर आगोमा आफ्नो घर परेको छ, अर्को पीर आजै दुश्मनको हातमा सागर परेको छ। मलाई रुवाएर पुगेन र उसलाई रुवायो फेरि, मलाई रुवाएर पुगेन र उसलाई रुवायो फेरि, कि तिमीलाई मान्छे रुवाउने टेन्डर परेको छ। मलाई रुवाएर पुगेन र उसलाई रुवायो फेरि, कि तिमीलाई मान्छे रुवाउने टेन्डर परेको छ। भोको मान्छे कम गर्ने लक्ष्य राख्यो सरकारले, भोको मान्छे कम गर्ने लक्ष्य राख्यो सरकारले, थाहा छैन ककसको भागमा जहर परेको छ। भोको मान्छे कम गर्ने लक्ष्य राख्यो सरकारले, खुवाइदिनु पनि छ र भोक आउनेहरूलाई कम गर्नु पनि छ। हामी यो देशमा उभिराखेका छौँ र यहाँका कतिपय नीतिहरू यस्तै खालका हुन्छन् कि अलिकति खुवाइदिनु पनि छ र अलिकति सङ्ख्या कम गरिदिनु पनि छ। भोको मान्छे कम गर्ने लक्ष्य राख्यो सरकारले, थाहा छैन ककसको भागमा जहर परेको छ। केही न केही त छुट्दो रहेछ छुटाउन भन्दा पनि, केही न केही त छुट्दो रहेछ छुटाउँदिन भन्दा पनि, हेर त ठुलै नदीको बिचतिर पनि बगर परेको छ। केही न केही त छुट्दो रहेछ छुटाउँदिन भन्दा पनि, हेर त ठुलै नदीको बिचमा पनि बगर परेको छ। एउटा पीर आगो लागीमा आफ्नो घर परेको छ, अर्को पीर दुश्मनको हातमा सागर परेको छ। मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ, मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ। कहिल्यै नआउने मान्छे आज धाक मार्न आएको छ। मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ, कहिल्यै नआउने मान्छे आज धाक मार्न आएको छ। अप्ठ्यारोमा कसैले साथ दिँदैन महोदय, अप्ठ्यारोमा कसैले साथ दिँदैन महोदय, छाता ओढ्नेलाई पनि बाछिटाले रुझाएको छ। सोझो झरी मात्र छेक्ने हो छाताले पनि। कतिपय सम्बन्ध ठ्याक्कै त्यस्तै हुन्छ। अलिकति मडारिएर पानी आयो भने, अलिकति हावाहुरी आयो भने त्यो छाता आफै फर्किन्छ। हामी रुच्छौँ। हामीलाई अलिकति गम्भीर खालका समस्याहरू पऱ्यो भने, अलिकति गम्भीर खालका दुःखहरू पऱ्यो भने छाता झैँ फर्किनेहरू थुप्रो हुन्छन्। मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ, कहिल्यै नआउने मान्छे आज धाक पार्न आएको छ। अप्ठ्यारोमा कसैले साथ दिँदैन महोदय, छाता ओढ्नेलाई पनि बाछिटाले रुझाएको छ। अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने, अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने, मैले कुखुरा छोडेको देखेर मकै सुकाएको छ। गर्दिनँ योसँग झगडा भनेर अनेक बल गर्यो, झगडा गर्ने म यसलाई कुनै ठाउँ नै दिन्न भन्यो, यति धेरै माया गर्यो, यति धेरै चाहिँ तपाईँको ख्याल गर्यो, कहाँ हो कहाँ हो निहुँ खोज्ने त खोजिहाल्दो रहेछ। अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने, मैले कुखुरा छोडेको देखेर मकै सुकाएको छ। कसैले गर्ने दयामा स्वार्थ लुकेको हुन्छ प्रिया, कसैले गर्ने दयामा स्वार्थ लुकेको हुन्छ प्रिया। लोटाले भरेको गाग्रो लोटाले नै रित्ताएको छ। कसैले गर्ने दयामा स्वार्थ लुकेको हुन्छ प्रिया, लोटाले भरेको गाग्रो लोटाले नै रित्ताएको छ। आफ्नाहरू नै रहेछन् आमा आफ्नो बाटो छेक्ने, आफ्नाहरू नै रहेछन् आमा आफ्नो बाटो छेक्ने। हेर त, नदीकै ढुङ्गाले नदीमा बाँध लाएको छ। आफ्नाहरू नै रहेछन् आमा आफ्नो बाटो छेक्ने, हेर त, नदीकै ढुङ्गाले नदीमा बाँध लाएको छ। सोच्नै नसक्ने ठाउँमा हुँदो रहेछ खुसी पनि, सोच्नै नसक्ने ठाउँमा हुँदो रहेछ खुसी पनि। उसले यत्रो महलको चाबी जुत्तामा भेटाएको छ। सोच्नै नसक्ने ठाउँमा हुँदो रहेछ खुसी पनि, उसले महलको चाबी जुत्तामा भेटाएको छ। मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ। कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। ठिकै छ, तिम्रो मन राख्दा मैले जिन्दगी डुबाएँ, ठिकै छ, तिम्रो मन राख्दा मैले जिन्दगी डुबाएँ। चामलमा पानी राख्नेले त औँला डुबाएको छ। मन राख्ने कुरा कहाँ छ कि त? चामलमा पानी राख्नेले त औँला डुबाउनु पर्छ। ठिकै छ, तिम्रो मन राख्दा मैले जिन्दगी डुबाएँ, चामलमा पानी राख्नेले त औँला डुबाएको छ। कहिलेकाहीँ आफ्नै अवस्था भुलिन्छ महोदय, कहिलेकाहीँ आफ्नो अवस्था भुलिन्छ महोदय। पिंजडाको चराले पनि पखेटा फिजाएको छ। कहिलेकाहीँ आफ्नै अवस्था भुलिन्छ महोदय। पिंजडाभित्र चाहिँ उड्न पाउँदैन नि, तर ऊ उडिरहेको बानी उसले पखेटा फटफटाउन थाल्छ। कहिलेकाहीँ त्यसरी भुलिन्छ, म समस्यामा छु भन्ने त छ, तर तपाईँको त फटफटाउने बानी म कहाँ छु भन्दैन त्यसले। मेरै मूल्य तोक्दा पनि मैले मनमा लिएको छैन। तपाईँको मूल्य तोक्न खोज्छ कसले थाहा छ? तपाईँको हाराहारीकोले। तपाईँभन्दा ठुलोले तपाईँको मूल्य तोक्दै तोक्दैन, सके तपाईँलाई तान्छ, या तपाईँभन्दा तलकोले तपाईँलाई गिरायो भने उसको लेभलमा लिएर जान्छु भन्छ। मेरै मूल्य तोक्दा पनि मैले मनमा लिएको छैन, के लिनु? ऊ आजसम्म आफ्नै खुट्टामा त उभिएको छैन। मेरै मूल्य तोक्दा पनि मैले मनमा लिएको छैन, के लिनु? ऊ आजसम्म आफ्नै खुट्टामा उभिएको छैन। एकछिन पर्खिनुहोस्, एकछिन पर्खिनुहोस्, हतार नगर्नुहोस् हाँस्नलाई। एकछिन पर्खिनुहोस्, हतार नगर्नुहोस् हाँस्नलाई। म पछारिन लागेको हुँ, पछारिएको छैन। एकछिन पर्खिनुहोस्, हतार नगर्नुहोस् हाँस्नलाई। म पछारिन लागेको हुँ, पछारिएको छैन। म यसरी पनि झन्झन बिग्रिएको छु, म यसरी पनि झन्झन बिग्रिएको छु। दुनियाँले मलाई सुध्रिने मौका दिएको छैन। म यसरी पनि झन्झन बिग्रिएको छु, दुनियाँले मलाई सुध्रिने मौका दिएको छैन। खेत बगाएको खोला उहिल्यै सङ्ग्रिसक्यो, खेत बगाएको खोला बगायो सङ्ग्रियो, खेत बगाएको खोला उहिल्यै सङ्ग्रिसक्यो। इज्जत बगाएको मान्छे अझै सङ्ग्रिएको छैन। खेत बगाएको खोला उहिल्यै सङ्ग्रिसक्यो, इज्जत बगाएको मान्छे अझै सङ्ग्रिएको छैन। सम्झन नसकेको त बाको अनुहार हो उसले, सम्झन नसकेको त बाको अनुहार हो उसले। औँलामा सुनको औँठी थियो, बिर्सिएको छैन। सम्झिन नसकेको त बाको अनुहार हो उसले। अनि हातको बेरुवा औँठी बा बहिनीलाई दिए, बा दिदीलाई दिए, होइन? बुढासँग एउटा राम्रै औँठी थियो, त्यो औँठी झन् झन् सम्झिन्छ, तर बाको अनुहार बिर्सिसक्यो। सम्झिन नसकेको त बाको अनुहार हो उसले। औँलामा सुनको औँठी थियो, बिर्सिएको छैन।
म बुढो भएँ, कहिले के बिर्सिन्छु, कहिले के बिर्सिन्छु भन्नुहोला, ठिक ठिकै छ, बुढो भइसकेका छैन भन्ने होला। म बुढो भएँ, कहिले के बिर्सिन्छु, कहिले के बिर्सिन्छु, तर बाबु तैँले झैँ घर त बिर्सिएको छैन। प्रदेशमै आफ्नो जीवन बिताउन जति चाहिँ अहिले हामी दौडधुपमा हिँडिरहेका छौँ, एउटा बुढी आमाले, एउटा बुढो बाउले, म बुढो भएँ, कहिले के बिर्सिन्छु, कहिले के बिर्सिन्छु, तर बाबु तैँले झैँ घर त बिर्सिएको छैन। बा हेर्नुहोस् त खाना पाइन्छ लेखिएको छ त्यहाँ, बा हेर्नुहोस् त खाना पाइन्छ लेखिएको छ त्यहाँ, थाहा छ बाबु सित्तैमा पाइन्छ लेखिएको छैन। बा हेर्नुहोस् त खाना पाइन्छ लेखिएको छ त्यहाँ, थाहा छ बाबु सित्तैमा पाइन्छ लेखिएको छैन। म सिद्धाउँछु अब एकछिनमा, तपाईँहरूले साथ दिँदा पनि हामीलाई थोरै समय साथ दिनुभयो पुगिहाल्छ। मेरो याद तिमीलाई कुनै दिन अवश्य आउन सक्छ, मेरो याद कुनै दिन अवश्य आउन सक्छ, नुनिलो बिलाउँदैन प्रिय, नुन बिलाउन सक्छ। मेरो याद तिमीलाई अवश्य आउन सक्छ, नुनिलो बिलाउँदैन प्रिय, नुन बिलाउन सक्छ। बच्चाले दुध नखाएसम्म निदाउँदैन आमा, बच्चाले दुध नखाएसम्म निदाउँदैन आमा, बच्चा औँला चुसेर सही निदाउन सक्छ। बच्चाले दुध नखाएसम्म निदाउँदैन आमा, बच्चा औँला चुसेर सही निदाउन सक्छ। जिन्दगी त्यही गाग्रो हो जो भरे भन्दैछौ तिमी, जिन्दगी त्यही गाग्रो हो जो भरे भन्दैछौ तिमी, खुसी सानो लोटा हो जसले पुरै गाग्रो रित्ताउन सक्छ। जिन्दगी त्यही गाग्रो हो जो भरे भन्दैछौ तिमी, खुसी सानो लोटा हो जसले पुरै गाग्रो रित्याउन सक्छ। दुःख नपाउन पनि केही दुःख त गर्नुपर्छ प्रिया, दुःख नपाउन पनि केही दुःख त गर्नुपर्छ प्रिया, छाता लिएर जा बाटोमा पानी आउन सक्छ। खुसीको कमी होला एउटा तस्बिर खिचेर लैजाऊ, खुसीको कमी होला एउटा तस्बिर खिचेर लैजाऊ, मेरो रोएको तस्बिरले पनि तिमीलाई हँसाउन सक्छ। माया लगाउँदैमा आफ्नो हुन्न भन्थे, हो रहेछ। माया लाउँदैमा आफ्नो हुन्न भन्थे, हो रहेछ। अङ्गालोमा मर्ने पनि चितामा एक्लो रहेछ। माया लगाउँदैमा आफ्नो हुन्न भन्थे, हो रहेछ। अङ्गालोमा मर्ने पनि आज चितामा एक्लो रहेछ। हजुरको सङ्गतमा परेपछि थाहा पाएँ मैले, हजुरको सङ्गतमा परेपछि थाहा पाएँ मैले, सुकिलो तन्ना मुनि मैलो डसना हुँदो रहेछ। हजुरको सङ्गतमा परेपछि थाहा पाएँ मैले, सुकिलो तन्ना मुनि मैलो डसना हुँदो रहेछ। कति साँगुरो हुन्थ्यो होला र छोराको भव्य महल, कति साँगुरो हुन्थ्यो होला र छोराको भव्य महल, उसले स्वर्गीय बाको फोटो गाउँमै छोडेको रहेछ। म त गाउँमा बस्छु, गाउँमा पुराना घरहरू छन्, मान्छे बस्न छोडेका, अनि त्यो घरको ढोकामाथि स्वर्गीय बा आमाहरूको फोटो देखिन्छ। छोराहरू कहाँ छन् भन्यो, फलानु ठाउँमा भव्य महल बनाएर बसेका छन् भन्छन्। म साह्रो दुःख लाग्छ, त्यत्रो महलमाथि स्वर्गीय भएका बा आमाको फोटो पनि अटाउँदैन भने त्यो के महल, जहाँ आफ्नै ईश्वर अटाउँदैन भने त्यो के मन। कति साँगुरो हुन्थ्यो होला र छोराको भव्य महल, उसले स्वर्गीय बाको तस्बिर गाउँमै छोडेको रहेछ। खुब न्यानो भएको थियो ऊ छेउमा बस्दा, खुब न्यानो भएको थियो ऊ छेउमा बस्दा, पछि थाहा पाएँ मलाई नै जलाएको रहेछ। खुब न्यानो भएको थियो ऊ छेउमा बस्दा, पछि थाहा पाएँ मलाई नै जलाएको रहेछ। भर्खर लगाएको अक्षता पनि झारेको छ, भर्खर लगाएको अक्षता पनि झारेको छ, अभागीले आफ्नै निधार गाँठो पारेको छ। भर्खर लगाएको अक्षता पनि झारेको छ, अभागीले आफ्नै निधार गाँठो पारेको छ।
सबैको मन राख्न सकिन्न चाहेर पनि, सबैको मन राख्न सकिन्न चाहेर पनि बाली सपार्ने झरीले बिस्कुन बिगारेको छ। सबैको मन राख्न सकिन्न चाहेर पनि बाली सपार्ने झरीले बिस्कुन बिगारेको छ। माया लाउनेहरूले मन कति बिगार्छन् होला, कति बिगार्ला। माया लाउनेहरूले मन कति बिगार्छन् होला। भित्तामा रङ लाउनेले त लुगा बिगारेको छ। माया लाउनेहरूले मन कति बिगार्छन् होला, भित्तामा रङ लाउनेले त लुगा बिगारेको छ। जित्नेहरूको पनि आँखामा आँसु देखेपछि, सुन्नुहोस् है, घत लाग्छ तपाईँहरूलाई पनि, जित्नेहरूको पनि आँखामा आँसु देखेपछि हार्नेले बडो घत लागेर ताली मारेको छ। जित्नेहरूको पनि आँखामा आँसु देखेपछि आखिर रुने त रहेछ। जित्नेहरूको पनि आँखामा आँसु देखेपछि हार्नेले बडो घत लागेर ताली मारेको छ। म मात्र हार्थेँ भने चित्त बुझाउनुहुन्थ्यो, किन जिन्दगीसँग नहार्ने भन्ने सवालको उत्तर हो। तपाईँलाई जिताउन तपाईँ मात्र हुनुहुन्न, हामी जहाँ छौँ यसका पछाडि थुप्रै चिजहरू छन्। म मात्र हार्थेँ भने चित्त बुझाउनुहुन्थ्यो, मेरो नाममा बाजी थाप्नेले पनि हारेको छ। म मात्र हार्थेँ भने चित्त बुझाउनुहुन्थ्यो, मेरो नाममा बाजी थाप्नेले पनि हारेको छ। मलाई नसिकाऊ पीडा कसरी सहनुपर्छ, मलाई नसिकाऊ पीडा कसरी सहनुपर्छ, रोदनले आफ्नै छातीमा मुड्की बजारेको छ। मलाई नसिकाऊ पीडा कसरी सहनुपर्छ, रोदनले आफ्नै छातीमा मुड्की बजारेको छ। हस्, म सिद्धाउँछु अब। के राख्नु अरूको मन, के राख्नु अरूको मन, आफ्नै मन सकिन्छ। के राख्नु अरूको मन, आफ्नै मन सकिन्छ। कसैलाई छोपेकै दिन कफन सकिन्छ। कफनले जुन दिन छोप्छ त्यही दिन कफन सकिन्छ। के राख्नु अरूको मन, आफ्नै मन सकिन्छ। कसैलाई छोपेकै दिन कफन सकिन्छ। पाउमा काँडा पर्यो, पाउमा काँडा पर्यो, यही त जीवन हो। पाउमा काँडा पर्यो, यही त जीवन हो। छातीमा फुल परेको दिन त जीवन सकिन्छ। के राख्नु अरूको मन, आफ्नै मन सकिन्छ। कसैलाई छोप्छु भनेकै दिन कफन सकिन्छ। पाउमा काँडा पर्यो, ऐया ऐया भयो, आत्तो भयो, यही त जीवन हो। पाउमा काँडा पर्यो, यही त जीवन हो। छातीमा फुल परेको दिन त जीवन सकिन्छ। ठिकै छ, तिम्रो मन राख्दा राख्दै म यसरी सकिएँ, तिम्रो मन राख्दा राख्दै म यसरी सकिएँ, जसरी बुरुसको मन राख्दा राख्दै मञ्जन सकिन्छ। तिम्रो मन राख्दा राख्दै म आज यसरी सकिएँ, जसरी बुरुसको मन राख्दा राख्दै मञ्जन सकिन्छ। भन त के माग हो तिम्रो, भन त के माग हो तिम्रो, मैले के गर्नु पर्यो? भन त के माग हो तिम्रो, मैले के गर्नु पर्यो? मैले के गरेँ भने तिम्रो यादको आन्दोलन सकिन्छ। भन त के माग हो तिम्रो, मैले के गर्नु पर्यो? मैले के गरेँ भने तिम्रो यादको आन्दोलन सकिन्छ। के राख्नु अरूको मन, आफ्नै मन सकिन्छ। कसैलाई छोपेकै दिन कफन सकिन्छ। हजुर, बचाए जस्तो अब दुनियाँको एक दुईवटा दुनियाँको अनुभव, मेरो अनुभव, मभन्दा तपाईँहरू धेरै बुझ्ने हुनुहुन्छ। जीवनका दृष्टिकोणहरू मसँग कमी छ, यद्यपि मैले देखेको दुनियाँ म भन्छु। बचाए जस्तो गरेर सिद्धाइदिने खेल रहेछ। हेर्नुहोस् है, कतिले तपाईँलाई तपाईँको अगाडिमा छ भने त्यहाँबाट अलिकति उता गएपछि तपाईँलाई कहाँ भने त्यो नजिक भएर मात्र त्यसो भने हो नि मैले, त्योसँग त मेरो पुरानै हिसाब छ नि भन्ने मान्छेहरू धेरै हुन्छन्। बचाए जस्तो गरेर सिद्धाइदिने खेल रहेछ। उसले पानी भनेर छ्यापेको मट्टीतेल रहेछ। आगो लागेको छ, दुनियाँले देख्दा पानी नै छेप्या होला भन्ने छ बाल्टीका बाल्टी, तर छेपिदिएको छ मट्टीतेल।
हामीले हेर्दा त्यस्तो लाग्छ, कतिपय मानिसहरूको गुण त्यस्तो हुन्छ, बैगुण भनौँ त्यसलाई, गुण त के भन्नु, बचाए जस्तो गरेर सिद्धाइदिने खेल रहेछ। उसले पानी भनेर छ्यापेको के रहेछ? मट्टीतेल रहेछ। अब कसरी सुक्छन् र दुःखका बिस्कुनहरू, अब कसरी सुक्छन् र दुःखका बिस्कुनहरू, आँगनमा परेको आफ्नै घरको ओझेल रहेछ। अब कसरी सुक्छन् र दुःखका बिस्कुनहरू, आँगनमा परेको आफ्नै घरको ओझेल रहेछ। म दुनियाँलाई बाटो छोड्दा छोड्दै पछि परेँ, म दुनियाँलाई जानुहोस् न त भनेको छ, छोडेको छ। म दुनियाँलाई बाटो छोड्दा छोड्दै पछि परेँ। महोदय, यहाँ गर्नुपर्ने त धकेला धकेल रहेछ। बचाए जस्तो गरेर सिद्धाइदिने खेल रहेछ। उसले पानी भनेर छ्यापेको मट्टीतेल रहेछ। म दुनियाँलाई बाटो छोड्दा छोड्दै पछि परेँ। महोदय, यहाँ गर्नुपर्ने त धकेला धकेल रहेछ। कमजोर भए पनि तिम्रै मनमा बस्न पाउँछु लाग्थ्यो, लाग्छ नि, दुःख पाए पनि त्यही काखमा बस्न पाइन्छ कि, त्यही शीतलमा बस्न पाइन्छ कि। कमजोर भए पनि तिम्रै मनमा बस्न पाउँछु लाग्थ्यो, तर चुरा नाडीमा बस्न पाउने त नफुटुन्जेल रहेछ। कमजोर भए पनि तिम्रै मनमा बस्न पाउँछु लाग्थ्यो, तर चुरा नाडीमा बस्न पाउने त नफुटुन्जेल रहेछ। बचाए जस्तो गरेर सिद्धाइदिने खेल रहेछ। उसले पानी भनेर छापेको मट्टीतेल रहेछ। हरेक यो लास्टको गजल सुनाउँछु म। हरेक समस्याको हल समस्यामै पाउन सकिन्छ। हरेक समस्याको हल समस्यामै पाउन सकिन्छ। ऋण खोजेर पनि त ऋण बुझाउन सकिन्छ। हरेक समस्याको हल समस्यामा पनि पाउन सकिन्छ। ऋण खोजेर पनि त ऋण बुझाउन सकिन्छ। मभन्दा सानो कोही नहोस् यो दुनियाँमा, मभन्दा सानो कोही नहोस् यो दुनियाँमा, दुनियाँलाई यसरी पनि झुकाउन सकिन्छ। मभन्दा सानो कोही नहोस् यो दुनियाँमा, दुनियाँलाई यसरी पनि झुकाउन सकिन्छ। ताप सहनुपर्छ, चोट सहनुपर्छ प्रिया, ताप सहनुपर्छ, चोट सहनुपर्छ प्रिया। चिम्टा बनेपछि त्यही आगो समाउन सकिन्छ। ताप सहनुपर्छ, चोट सहनुपर्छ प्रिया, चिम्टा बनेपछि त्यही आगो समाउन सकिन्छ। मलाई सम्झेर निदाउनु भनिरहन्छौ तिमी, मलाई सम्झेर निदाउनु भनिरहन्छौ तिमी, तिमीलाई सम्झेपछि कहाँ निदाउन सकिन्छ? भयो होला है, अब सिद्धाइदिउँ होला है। हजुर, गीत त अहिले हाम्रो राजजी हुनुहुन्छ, राजगुरु हुनुहुन्छ, गाउनुहुन्छ। सोचे अब छोराले सहरमा घर लिन्छ भनेर, हेर्नुहोस् है विडम्बना। सोचे मेरो छोराले सहरमा घर लिन्छ भनेर, बाले सोचेनन् आफू गाउँमै मरिन्छ भनेर। सोचे छोराले अब सहरमा घर लिन्छ भनेर बाले सोचेनन् आफू गाउँमै मरिन्छ भनेर। तिमीलाई पोल्छ भनेर आगो नदिएको हुँ, तिमीलाई पोल्छ भनेर आगो नदिएको हुँ, लोभ गरेको होइन आगो सकिन्छ भनेर। तिमीलाई पोल्छ भनेर आगो नदिएको हुँ, लोभ गरेको होइन आगो सकिन्छ भनेर। रुवाउन पनि त कहिल्यै छोडेन उसले, रुवाउन पनि त कहिल्यै छोडेन उसले। के खुसी हुनु र आँसु पुछिदिन्छ भनेर रुवाउन पनि त कहिल्यै छोडेन उसले। के खुसी हुनु र आँसु पुछिदिन्छ भनेर। तिमी कसरी मट्याङ्ग्रा बन्न राजी भयो, तिमी कसरी मट्याङ्ग्रा बन्न राजी भयो? एकैछिन गुलेलीमा बस्न पाइन्छ भनेर। तिमी कसरी मट्याङ्ग्रा बन्न राजी भयो? एकैछिन गुलेलीमा बस्न पाइन्छ भनेर। कसैले चिन्दैन यो पिर लाग्दैन मलाई, कसैले चिन्दैन यो पिर लाग्दैन मलाई, मुख छोप्न नपरोस् कसैले चिन्छ भनेर। फेरि फेरि भन्नुहुन्छ है, कसैले चिन्दैन यो पिर लाग्दैन मलाई, कसैले चिन्दैन यो पीर लाग्दैन मलाई, मुख छोप्न नपरोस् कसैले चिन्छ भनेर। हस्, धेरै धेरै आभार यहाँहरूलाई।